हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ मित्र हो। मित्र हो, आज चाहिँ मेरो घरभित्रको कार्य छ र तपाईँहरूले यहाँ देख्नुहुँदैछ मेरो वाइफ मेरो पछाडि किचनको कामहरू गर्दैछ।
हेलो, गुड मर्निङ, नमस्कार।
र मित्र हो, हाम्रो यो किचनमा चाहिँ के समस्या छ भने किचनको भाग चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, साह्रै सानो भएको कारणले गर्दा कामहरू गर्नु धेरै असुविधा हुन्छ। र आज भने चाहिँ यो किचन बढाउनुको निम्ति म यो तल्लोपट्टिको भित्ताहरू भत्काउन लागिरहेको छु र यो भित्ताहरू भत्काएर यो किचनलाई अलिक बढाउँ भन्ने हाम्रो सल्लाह भएको छ। र अब भने चाहिँ म आजको दिनभरिको चाहिँ काम चाहिँ मेरो यो किचनको भित्ताहरू भत्काउने कार्य छ मित्र हो। आजसम्म तपाईँहरूले हाम्रो यो च्यानललाई माया गरेर हेरिदिएर यो च्यानललाई सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूप्रति आभारी बन्दै फेरि पनि अन्य कोही पनि नयाँ हुनुहुन्छ भने दया गरेर उहाँहरूले पनि हाम्रो यो भिडियोलाई सब्सक्राइब गरेर माया अनि सपोर्ट गरिदिनु तपाईँहरूलाई अनुरोध गर्दै आजको कार्यतर्फ लागेँ मित्र हो। अब चाहिँ हाम्रो यो किचन बढाउनुको निम्ति भित्ताहरू तोड्न लागेको र कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि चाहिँ हामी ईश्वरलाई सम्झेर ईश्वरको प्रार्थना गर्ने गर्दछौँ। र आज यसरी नै यो काम सुरु हुनुभन्दा अगाडि मेरो वाइफले धुपहरू बालेर ईश्वरलाई सम्झेर पूजा गर्दैछ।
राख्नु त यतापट्टि कुनापट्टि राख्नु।
सार्छु ल।
यो चेयर चाहिँ बाहिर निकाल्नुपर्छ पापा। उयो चाहिँ त्यहाँनिर चामलहरूको उयो राख्नु पऱ्यो नि त। यता राख्दा हुन्छ। अलिकति समस्या चाहिँ यही वायरिङको भयो है।
यो
यो त एउटा भाँचिदिएको छ नि। माटो फेरि सानो न सानो छ उसको। यो कुनामा राखिदिनु सक्छ। हो त्यो आँटा आलु। कुरीको ठुलो छ,
मित्र हो, आजको मेरो कामको हाई हतियार चाहिँ यस्तो छ है। यो चाहिँ
यतिको हुन्छ अरे भनेको हौ यस्तो।
हुन्छ अरे हौ।
तर पुरा फेदमा चाहिँ जोगाउनु पर्छ है त। लु सुरु गर्नु।
माटो चाहिँ ला पन्जा त माटो साह्रो ठुलो रहेछ नि, यस्तो दुख्छ नि।
पन्जा लाउनु पर्थ्यो नि।
कति माया लाग्यो नि हौ आफूले।
अँ छैन।
मैले यो घर चाहिँ कति दुःख गरेर बनाएको, आज फेरि बनाउनुको लागि फेरि तोड्नु पर्दा यति साह्रो माया लाग्यो। त्यसमा मैले कति पसिनाहरू बगाएको छु। सुरु गरेँ ल। माया लागेन हौ घर भत्काउनु यो।
ओ बिपत लाग्यो मलाई। बे थर्किन्छ त।
माया
ऊ खुट्टातिर भेट्ने रहेछ हौ।
यो खिड्की पो है उयो हुन्छ होला नि, ऐना फुट्छ होला नि।
बे फुटाउनु हुँदैन नि, अलग्गै गर्नुपर्छ।
तर त्यो यत्रो गर्दा त जङ्गलमा आएको देखिनँ, जङ्गलमा सफाइ देखि कसरी यसो गर्नु?
म चिनी खान्छु चिया ल।
आमाले नुनको खान्छ अरे। टुक्रेको भइरहेको।
के भएर आँखा दोब्रियो? निन्द्रा पुगेन होला।
कति दिन भयो निन्द्रा भएको नि। पापडसँग भात खानु।
पानी आउला जस्तो भयो त
यस्तो घर बस्दैन अरे।
कस्तो दामी फुल्छ।
आमा
दिन पनि अँधेरो भएर आयो त हौ। धन्यवाद। पानी आउने रहेछ,
लागेछ चिनी।
लागेछ। पानी आयो, पानी आयो,
लुगाहरू उठाउनु भए पनि हुन्थ्यो त हौ। बोर्दीहरू त मम्मी कहाँ खाली रहेन जग्गा।
पानी आयो। मामा भिज्नुहुन्छ होला अब चाहिँ।
कहाँ राख्नु राख्नु लुगा उठाएर
तर रिवा चौकमा राख न।
ड्याममै छ ड्याम।
अब चाहिँ यो टी टाइममा चाहिँ यो दादा घर पनि बनिँदैछ, दादा घर हेर्नु जानु पर्यो। हाम्रो चाहिँ योपालि दुइटै घर एकैचोटि सुरु गरेको कारणले गर्दामा काम गर्नु पनि साह्रो पर्यो। यहाँ चाहिँ मेरो दादा घर सुरु हुँदैछ। खिर्की चाहिँ लगाइसकेछ है, अघिसम्म बिहानसम्म त खिर्की लगाइसक्यो। खिर्की पनि लगाइसकेको छ त है भाइ, खिर्की पनि कम्प्लिट भएछ त यताको भित्र त है।
एक नम्बर यो दुई नम्बर यो मिसाएको हुँदो रहेछ।
सार्छु मोल भन्नुभएको, सार्छु। माथि दादा घर हेरिकन आएको, इँटा जोडेको हेरेर आएको।
पानी आयो, नानीको लुगा भिज्यो सबै।
र त पानी त
कहाँ चाहिँ सुकाइदिनु, अब जग्गै छैन सुकाउनु।
आज चाहिँ खानामा के के छ? सिमीको दाल, माछा, पापड चाहिँ, अचार, चटनी। तिमी त मासु खाँदैनौ, माछा मासु आज सोमबार। म चाहिँ खाएँ ल।
खानु न,
अब भने चाहिँ खाना सुरु गरौँ है। खाएँ ल,
खानु।
खाउँ है। माछा दामी भयो।
मासु त दामी भइहाल्छ नि, माछा मासु त। बजाकै हो पापड, बजाकै हो पापड।
बच्चा पापड मैले बजाएको हो। पापड नबच्चा भने त चिसो दिनुपर्छ नि त।
पोड्याङ पाऱ्यो नि।
खाना चाहिँ मिठो भएछ हो, दामी पकाएको छ। सिमीको दाल चाहिँ मलाई, सिमीको दाल चाहिँ साह्रै मनपर्छ मलाई, माछा भन्दा पनि दाल अझै मिठो लाग्यो।
सिमीको दाल मिठो है।
ल तिमीलाई धन्यवाद।
हुन्छ।
यसले खायो खायो। लु अब भने फेरि पानी सुरु भइगयो,
अब त्यो ढाकीमा हालिदिनुहोस् न, भाँडा लान्छु म सिधै।
पानी सुरु भइगयो। खै लुगा नलिगयो त अन्त? ए ल ल, सुक्खा सुक्खा साइड गरेर उयो सुकाउ न अन्त।
यो त म त सजिलै हुन्छ होला, उक्काउनु भनेको त साह्रै पर्ने रहेछ है साथी हो। यति चाहिँ उक्काइसकेँ, गाह्रै पो पर्दो रहेछ हौ यो उक्काउनु। त भरे भोलि घाम लाग्छ, छोडिदेऊ, लाग्छ। अहिले आज त्यो मौसमको उयो छैन हौ, एकछिन पानी आउँछ एकछिन घाम लागिहाल्छ। छोडिदेऊ छोडिदेऊ, घाम लाग्छ। अब फेरि सुरु गर्नु पऱ्यो हौ मित्र हो। खाना खाएर त गाह्रो लाग्यो हौ काम गर्नु आज। मेरो चाहिँ हतियार यस्तो छ है आजको।
यहाँ चाहिँ भर्खरै आज दिनभरिमा यति भयो काम। साह्रो पर्यो सिमेन्टको काम गर्नु, हप्तै भइसक्यो आज। हाम्रोतिर चाहिँ पानी पर्दैछ ठुलो।
यस्तो सिधामा उयो छ, ओछ्याउने छ यस्तो सिधामा छैन है?
छैन त पापा, ओछ्याइदिनु हो। टमाटर बारी कस्तो भएको नि, जानु पनि पाइएको छैन। बिस्तारै आऊ, बिस्तारै खिड्कीहरू जोगाउनुपर्छ। पानी चाहिँ कत्रो पर्यो। हाम्रो भाइ कुखुराले गर्दा सुर्ता लाग्छ, कुखुरा छोडिदिएको छ अरे, स्याल लाग्छ भनेर। कत्रो परेको हौ पानी, कुन डरलाग्दो परेन त अन्त।
लु है मित्र हो, मैले यति चाहिँ तोडिसकेँ घरको इँटाहरू। बहुत साह्रो पर्दो रहेछ। यो चाहिँ सिमेन्टको आधी चाहिँ सिमेन्ट परेछ, सिमेन्ट तोड्नु चाहिँ साह्रो पर्दो रहेछ हौ। लु है साथी हो, हेर्नुहोस् है, तल पनि मेरो घर स्टार्ट गरेँ, यहाँ पनि दादाको घर स्टार्ट हुँदैछ। दुईपट्टि घर एकैचोटि सुरु भएर काम गर्नु साह्रो पऱ्यो है मित्र हो। मामा घरबाट आउनुभएको? ए धेरै दिन बादमा आउनुभयो त, धेरै दिन बादमा आउनुभयो त। हाम्रो मिस्त्री बाबुहरूले यहाँ काम गर्नुहुँदैछ है।
हेलो दाजु,
मर्निङ भाइ, मर्निङ।
यस्तै छ के गर्नु हो, हेल्पर राख्दैन दिपेन दाले, आफै गर्नु पऱ्यो सबै हो। कहाँ
यो इँटा निकाल्नु चाहिँ सजिलो पर्दो रहेछ कि ढलाई तल सानो साह्रो परेन हौ मलाई।
है, अब यतिको भन्छ प्लास्टर गरेन भने इँटा त मजाले निस्किन्छ नि।
निस्किन्छ कि मेरो हिजो इँटा निकाल्नु चाहिँ सजिलो, आज ढलाई फुटाउनु चाहिँ बहुत साह्रो पर्दो रहेछ।
तर प्लास्टर यो।
थियो
दाजु
के भयो?
यो त अरे
सक्नु सक्नु आँटे अब। यसरी चर्काउँदै निकाल्नुपर्छ। भत्काउँदै गरेको ठुलो पिस
चाहिएको छ नि त हौ।
उँभो निस्किन आँट्यो।
यस्तो भयो घर चेलीले पापा आइदिनु भएको छ घरको एस्टिमेट गर्नु।
तान्न भयो त्यो त। त्यता सजिलो छ
तारले पो निकै उयो त।
तारले पो अल्झायो त हौ त, न त छिटो हुन्थ्यो नि। पन्जा लगाउनु भएको भए हुन्थ्यो नि।
पन्जाले अप्ठ्यारो भयो। मिठाई खाऊ मिठाई। के मिठाई भन्थ्यो नि उहिले?
सन्देश।
होइन सन्देश मिठाई, चिउरे मिठाई। ल है साथीहरू हेर्नुहोस् है, बहुत कष्ट गरेर यतिको चाहिँ भत्काइए, बहुत गाह्रो भयो यो इँटाहरू निकाल्नु। यहाँ मुनि त बाबाले ढलाई गर्नुभएको थिएछ र ढलाई चाहिँ झन् साह्रो पऱ्यो है मित्र। पर गाउँहरू मजाले देख्दो रहेछ, यत्तिकै राख्नुपर्छ होला हौ। पर गाउँहरू मजाले देख्दो रहेछ।
बत्ती बालेको पनि देख्छ।
यत्तिकै राख्नुपर्छ होला हौ है। यो मैले निकालेको खिर्कीलाई चाहिँ आमाले ऐनाहरू फुट्छ मैला हुन्छ भनेर छोप्नु हुँदैछ। माथि घर सकेको भाइहरूले,
दामी सक्दिनँ।
हेर चाल्छु है क्यारी।
तर माथिको घर ठिक्कै भयो है, सौदिलो क्या, स्याहार्नु सक्ने खालके।
ठिक्कै परेको क्या त माथिल्लो तल उठायो भने झन् है ठिक्कै नि अब।
माथिल्लो चाहिँ काठको बनाउनु।
तर यस्तो छाना लामो लामो फ्याँकेर के त है त दामी हुन्छ। होमस्टे।
दाजुहरू पनि मिस्त्रीहरू पनि लाग्नुभयो।
उयो फुल खेतमै काटिदिनु पर्छ हौ, सबै झ्यामझ्याम भयो।
उहाँ चाहिँ
त्यो ध्यामध्यामै हुने फुल हो।
मिस्त्रीहरू पनि लाग्नु भयो अब घरतर्फ।